नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौं तपाईलाई, तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। हिमाल पारेका दुई जिल्ला भन्नाले मनाङ र मुस्ताङलाई चिनिन्छ। यी दुवै जिल्ला प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्लाहरू हुन्। त्यसमा पनि मुक्तिनाथ मन्दिर भएका कारण मुस्ताङ हिन्दू धर्मावलम्बीहरूका लागि प्राथमिकतामा पर्ने जिल्ला हो। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको मुस्ताङ आम पर्यटकहरूको पनि रोजाइमा पर्ने गर्दछ। मुस्ताङमा बसोबास गर्ने विभिन्न जात जातिका पनि आफ्नै पर्व र जात्राहरूले पनि पर्यटकहरूको मन लोभ्याउने गर्छ। यसपटक हामीले मुस्ताङका थकाली समुदायले मनाउने फालो पर्व र कुमार यात्राको रौनक गुड न्यूजमा समेटेका छौं।
हिमालपारीको जिल्ला मुस्ताङ प्राकृतिक सौन्दर्य र धार्मिक हिसाबले मात्रै नभई सांस्कृतिक पर्यटनको हिसाबले पनि सम्भावना युक्त देखिएको छ। मुस्ताङको हिमाली संस्कृति, रहनसहन र संस्कारगत क्रियाकलापले पर्यटकलाई आकर्षित बनाउन सक्ने प्रशस्तै सम्भावना रहेको छ। विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य मानिने मुस्ताङ जिल्लाका प्राकृतिक सौन्दर्ययुक्त भूगोल र हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ लगायत धार्मिक स्थलले मात्रै नभई त्यहाँ बसोबास गर्ने आदिवासी जनजाति समुदायको संस्कृतिले पनि पर्यटकलाई आकर्षित गराउन थालेको छ। विष्ट र गुरुङ समुदायको बसोबास रहेको उपल्लो मुस्ताङको तिजी, यार्तुङ एवं तल्लो मुस्ताङका आदिवासी थकाली समुदायले मनाउने तोरन्न, फालो लगायतका पर्व उनीहरूको संस्कार र रहनसहन मुस्ताङको पर्यटन प्रवर्धनमा सहयोगी बनेको छ। थाक 700 अन्तर्गतको 13 गाउँ मुखियाका थकाली समुदायले हरेक वर्षको भाद्र प्रतिपदामा मनाइने फालो पर्वको कुमार यात्रामा सहभागी हुन देश विदेशबाट कोवाङ पुग्ने थकाली समुदाय मात्रै नभई त्यसको अवलोकनका लागि पर्यटक समेत भित्रने गरेका छन्।
छेवार भन्ने एउटा सेलिब्रेसन मनाइएको हुन्छ। अनि त्यसपछि चाहिँ यो गर्ने क्वालिफाइड हुन्छ भनौँ न, त्यो हुन्छ। अनि यो चाहिँ हाम्रो पुर्ख्यौली थलो भएको हुनाले अनि यहाँ सबै हाम्रो विभिन्न जात सनहरूको एउटा प्लस अब एउटा यहाँ हाम्रो पुर्खाले विश्वास गरेको नरिसेव देउताको पनि दर्शन हुने।
थकाली समुदायको उद्गमस्थल मानिने मुस्ताङको कोवाङमा भदौ 16 देखि 18 गतेसम्म मनाइएको यस वर्षको फालो पर्व तथा कुमार यात्रामा सहभागी हुन छेचन, गौचन, तुलाचन र भट्टचन थरका विश्वका विभिन्न स्थानमा छरिएर रहेका थकाली समुदायका प्रतिनिधि सहभागी भएका थिए। थकाली समुदायको इष्टदेवीको मूर्ति राखिएको नरसाङ गुम्बा चारचनको मन्दिरमा पूजा आजा सहित कुमारहरूलाई कोवाङ गाउँ परिक्रमा गराए पश्चात घोडा चढेर राक्षस रूपी आकृति भएका चित्रमा तीर हानेर फालो पर्व मनाउने परम्परागत चलन छ।
प्रत्येक वर्ष 13वटा कुमार चाहिँ अभिषेक गर्नुपर्छ कि चाहिँ अब भन्ने उहाँहरू हजुरले जस्तो आज्ञा हुन्छ हामी पुरा गर्छौँ भन्ने अब सङ्कल्प अनुसार कि चाहिँ अब उहिले हाम्रो यो थक बेसीमा यो समस्त 16 क्षेत्रमा चाहिँ फिजिएका थकालीहरू यो 6 गाउँमा रहन्थ्यो। हामीहरू धेरै सङ्ख्यामा थियौँ र यसरी चाहिँ 13जना कुमारले पनि धेरै वर्षसम्म हामीले कुमार यात्रा गरिआएको, खास गरी भगवान्को स्तुतिको लागि गर्ने हो। तर अब धेरै लाखापाखा आफ्नो व्यवसाय, शिक्षा इत्यादिको कारणबाट नेपालको विभिन्न ठाउँमा 16वटा 17वटा क्षेत्रहरूमा हामीले पुग्यौँ।
परापूर्वकालमा जंगलमा शिकार खेल्न गएका थकाली समुदायका युवाहरूले मृगलाई मार्न खोज्दा इष्टदेवी प्रकट भइन्। इष्टदेवीले नरसाङ भन्ने ठाउँमा लैजाने अनुरोध गरिन्। युवाहरूले गुम्बा बनाई देवीलाई राखे। त्यसपछि गाउँमा अनिष्ट नहोस् भन्दै पूजा आजा गर्ने चलन बस्यो। थकाली पुरुषहरूले चुडा कर्म गरेपछि 15 वर्ष नपुग्दै अनिवार्य कुमार यात्रामा सहभागी हुने चलनको सुरुवात भएको स्थानीय अगुवाहरूको भनाइ छ।
थकाली जातिहरूलाई एकजुट गराउने र यो पर्वको बेलामा दायाँ बायाँ छरेर रहेका जति पनि थकाली दाजुभाइ दिदीबहिनीहरू छन् र यो पर्वमा उनीहरू आफ्नो कर्म पुरा गर्नको लागि र आफ्नो जन्मस्थलमा एउटा भेटघाट गर्ने क्रममा चाहिँ उहाँहरू चाहिँ यहाँ आउने गर्दछन्। र विशेष गरेर हाम्रो परम्परा अनुसार थकालीहरूको चाहिँ छोरा जब चुडाकर्म गरिन्छ, चुडाकर्म गरिसकेपछि अनिवार्य रूपमा यो नरिचौवा देवताको समर्पणमा उहाँको नाममा चाहिँ कुमार नाच्ने चलन चाहिँ।
कुमार यात्राका सबै नर्साङ गुम्बामा इष्ट देवीको पूजा गरे पश्चात खुसियालीमा कोवाङ 6 गाउँका बासिन्दाले देखाउने परम्परागत महत्वको झाँकी तथा कुमारहरूले घोडा चढेर राक्षस रूपी आकृति भएका भुइँमा राखिएका तस्बिरहरूमा तीर हान्ने चलन पालो पर्वको आकर्षण रहेको छ। मुस्ताङको सांस्कृतिक सम्पदाको संरक्षणसँगै प्रचार प्रसार गर्न सकेमा थप पर्यटक भित्र्याउन सकिने सम्भावना देखिन्छ। गुड न्यूजका लागि मुस्ताङबाट सन्दीप खत्रीको रिपोर्ट।
नेपालमा धेरै जात जाति, भाषा भाषीका मानिसहरूको बसोबास छ। ती मानिसहरूको संस्कृति पनि फरक छ। सानो भूगोलभित्र धेरै संस्कृतिका मानिसको बसोबास हुनु गौरवको विषय पनि हो। विश्वका धेरै मुलुकबाट पर्यटकहरू नेपाली कला संस्कृति अवलोकन गर्न नेपाल आउँछन्। नेपाली मौलिक संस्कृति पर्यटकका लागि रुचिका विषय हुन्। चुनौती त त्यस्ता संस्कृति कसरी लोप हुन नदिने भन्ने नै हो। मुस्ताङका थकाली समुदायको मौलिकता जोगाइराख्ने जिम्मेवारी थकाली समुदायको मात्र नभएर राज्यको पनि हो। गुड न्युजमा बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड न्युजका अन्य प्रसंग लिएर उपस्थित हुने नै छौँ।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान।
अम्बे स्टिल्स भित्रैदेखि बलियो। विश्वास हाइटेक सिमेन्टको।
मतलब हाम्रो लागि एउटा उत्सव हो। हर पल हर दिन खुलेर बाँचौँ, घुमेर बाँचौँ, यो हाम्रो मन्त्र हो।
यो हो सिनेमा क्याफे।
तिमीलाई त्यो दिन याद छ, हामी छुटिनुभन्दा एकछिन अगाडि?
गलत दिन, गलत ठाउँ, अनि तपाईँहरूको ब्याड लक।
माया दिने होइन।
यो हो सिनेमा क्याफे।
यदि मेरो साथमा गोर्खा हुँदो हो त म संसार जित्ने थिएँ। हिटलर।
यो हो सिनेमा क्याफे।
अतिरिक्त क्रियाकलापमा 95, अंग्रेजीमा 9, हिसाबमा 8, फेरि फेल। पिटाइ नपुगेको।
त्यही त भने बा, जहिले फेल जहिले फेल, मलाई त रिसै उठिसक्यो भने। बा, मार्साब घर त्यही पारी गाउँ हो त नि, म गएर पिटेर आउँ।
ल पिट मास्टरलाई।
म त जिस्केको क्या छ।
सिनेमा क्याफे फेरि आधा घण्टापछि।
ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। मुस्ताङका थकाली समुदायको संस्कृतिपछि चर्चा गर्दैछौं प्राकृतिक विपद र राहत सम्बन्धी प्रसंगको। यसपटक बाढी र पहिरोले नेपालका विभिन्न जिल्लालाई तहस नहस पार्यो। ठूलो धनजनको क्षति पनि भयो। पीडितले राहत नपाएको खबरहरू पनि सार्वजनिक भयो। यस्ता खबरहरूले राहत संकलन अभियानकै रूपमा अघि पनि बढ्यो। नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूले यसपटक बर्दियाका बाढी पीडितहरूका लागि राहत संकलन गरेका छन्। त्यो राहत बाढीग्रस्त क्षेत्रमै पुगेर वितरण समेत गरियो। यो हेरौं।
बर्दियाको पदनाहा घर भएका विभिन्न पेसाकर्मीहरूले आफ्नो ठाउँका बाढी पीडितका लागि सहयोग जुटाएका छन्। पोखरा र काठमाडौँबाट पदनाहा पुगेर उनीहरूले बाढी पीडितलाई 135 क्विन्टल चामल र 300 किलो लत्ता कपडा हस्तान्तरण गरेका हुन्। श्रावण मसान्तमा गएको बाढीका कारण मध्यपश्चिम प्रभावित भएको थियो। बर्दियाको बनियाभार, पदनाहा र बगनाहा बढी नै प्रभावित भएका थिए। सो क्षेत्रमध्ये पदनाहा घर भई काठमाडौँ र पोखरामा विभिन्न पेसामा आबद्ध व्यक्तिहरूले आफ्नो क्षेत्रका लागि सहयोग जुटाएका थिए। ललितपुरका वैदेशिक रोजगार व्यवसायीहरूबाट गोर्खाका बासु पुडासैनीले उठाउनु भएको सहयोग रकम, अमेरिकामा रहेकी माला महतको पहलमा अमेरिकामा जम्मा गरिएको सहयोग रकम तथा मिरमिरे लायन्स क्लब सामाखुसीको पहलमा जम्मा गरिएको सहयोग रकम तथा लत्ता कपडा काठमाडौँमा एक कार्यक्रमका बीच पत्रकार नारायण पौडेल र वैदेशिक रोजगार व्यवसायी गणेश बगालेले बुझ्नु भएको थियो। कार्यक्रममा राष्ट्रिय पत्रकार समूह नेपाल र केही गरौं अभियानले बाढी पीडितका लागि उठाइएको लत्ता कपडा हस्तान्तरण गरेको थियो। महतले काठमाडौँ स्थित लिसनर्स क्लब मार्फत संकलित रकम पदनाहाका बाढी पीडितका लागि हस्तान्तरण गर्नुभएको हो। ग्लोबल कल्याण उच्च माविका प्रमुख बाबुराम पन्त र सोही विद्यालयमा अध्यापन गरिरहेका पदनाहाका श्री कडेलको संयोजनमा पोखरामा सहयोग उठाइएको थियो। काठमाडौँ र पोखरामा संकलन गरिएको रकमबाट झण्डै 6 लाखको चामल बाढी पीडितलाई वितरण गरिएको थियो। पदनाहाको रानीपुरमा एक कार्यक्रम गरी पदनाहाको वडा नम्बर 8 का बाढी पीडितका लागि 65 क्विन्टल चामल, वडा नम्बर 7 का लागि 45 क्विन्टल र वडा नम्बर 9 का लागि 25 क्विन्टल चामल गाउँका अगुवाहरू मार्फत हस्तान्तरण गरिएको थियो। झण्डै 300 किलो नयाँ लत्ता कपडा बाढीबाट सबैभन्दा बढी प्रभावित वडा नम्बर 8 का बाढी पीडितलाई हस्तान्तरण गरिएको थियो। राहत हस्तान्तरण गर्न पदनाहा पुगेका पोखराका शिक्षासेवी बाबुराम पन्तले देशको एक ठाउँको पीडाले अर्को ठाउँलाई पोल्ने बताउनुभयो। उहाँले थप सहयोग जुटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँ भएको पीडालाई हामीले महसुस गरेको छ, घरहरूको दुर्दशा हामीले देखेको छौँ, कसरी रात कटाउनु भयो होला, बिहान कसरी उठ्नु भयो होला र कसरी जीवन जोगाउनु भयो होला, हामीलाई त्यो अहिले हेर्दा आश्चर्य लागेको छ। यो कुरा हामीले हाम्रो ठाउँमा गएर फेरि अरूलाई भन्छौँ, हाम्रो साथीहरूलाई सुनाउँछ र थप सहयोगको लागि हामी त्यसको लागि कोसिस गर्छौँ।
पोखरामा अध्यापन गर्दै आएका पदनाहा घोरपिट्टीका शिशिर कडेलले गाउँको पीडाले खचखच्याएको बताउनुभयो।
हामी यहाँ जोसुकै जुन जातका भए पनि अथवा जुनसुकै रूपमा भए पनि हामी सँगै यहीँ हुर्क्यौँ, तपाईँहरूसँगै नै हामी यहाँ हुर्केको हो। त्यस कारणले तपाईँको दुःख हाम्रो दुःख हो र हाम्रो दुःख तपाईँहरूको दुःख हो र हामीले एकअर्कालाई सधैँ यसरी पर्दाखेरि मिलेर सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ यहाँ आएका छौँ।
काठमाडौँमा वैदेशिक रोजगार व्यवसायमा संलग्न रानीपुरका गणेश बगालेले काठमाडौँमा रहेका व्यवसायीलाई समेत बर्दियाको वेदनाले छोएको बताउनुभयो। उहाँले दशैंमा समेत विशेष सहयोगको प्याकेज लिएर गाउँ आउने बाचा गर्नुभयो।
हामीले घोषणा त म यहाँ नगरिहालौँ, तर पनि अब आउने दसैँको नजिकमै हामीले सायद एउटा सानो प्याकेज भए पनि केही दिन सक्छौँ कि केही राहत दिन सक्छौँ कि भन्ने हामीले ठानेका छौँ र त्यो अनुरूप हामी अगाडि बढ्छौँ र के गरेर हुन्छ यो आफ्नो गाउँ समाजलाई जोगाउनको लागि र यसमा यो दुःखमा साथ दिनको लागि हामी भरिपूर्ण रूपमा चाहिँ अगाडि बढ्नेछौँ।
पत्रकार नारायण पौडेलले सहयोग संकलन गर्ने क्रममा जुनसुकै ठाउँमा रहे पनि एउटा नेपालीलाई लागेको चोटले अर्को नेपालीलाई दुखाएको अनुभूति गरेको बताउनुभयो।
हामी जहाँ भए पनि तराई हिमाल पहाड एउटै नेपाल हो। हामी जुनसुकै जात थर भए पनि हामी आखिर नेपाली हौँ। सबैभन्दा पहिला मेरो बुवा आमा अथवा कृषिको बुवा आमा अथवा गणेशको बुवा आमा जसलाई परे पनि पहिलो मलामी अथवा पहिलो जनता जे जानुपर्ने हो, बिरामी भएर जाँदा पनि जाने यहीँको छिमेकी दाजुभाइ हो। हामीलाई त्यही भएर यहाँको सबै दाजुभाइ जस्तो लाग्छ। हामी त्यही सोचेर यहाँ आएका छौँ। हामीले एउटा सानो सहयोग गर्ने प्रयास गरेका थियौँ। ठुलो मन लिएर बाबुरामजीहरू सयौँ निस्किनुभयो।
पदनाहा गाविसका सचिव दिल्लीराम आचार्य र पूर्व अध्यक्ष पूर्ण शर्माले सरकारले सहयोग गर्न ढिलाइ गरिरहेको सन्दर्भमा आफ्नो ठाउँका लागि युवाहरूले सहयोग जुटाउनु प्रशंसनीय कार्य भएको जनाउनुभयो।
र यहीँको स्थानीय पत्रकार नारायण पौडेलसँग म विनम्र सबैको तर्फबाट के आग्रह गर्न चाहन्छु भने, तपाईँले भोलिका दिनबाट त्यो काठमाडौँबाट तपाईँको मिडियाबाट यो क्षेत्रको पीडा र भोलि आउने यो अवस्था र यो दुःखलाई बार बार यहाँहरूले कोट्याइदिनु हुनेछ र राज्यलाई झकझगाइदिनु हुनेछ र राज्यको आँखा र यहाँका किसानको भोलिको अवस्थालाई केही राहत किसानका मर्का पुरा गर्ने काममा लाग्नुहुनेछ भन्ने म सबैको तर्फबाट आग्रह गर्न चाहन्छु।
त्रास र आशको अवस्थामा बसिरहेका बाढी पीडितहरूको लागि पोखरा र काठमाडौँबाट कति टाढाबाट पनि आएर यहाँका बाढी पीडितहरूको लागि चढाइराखेको घाउमा मलमपट्टि लगाउने काम भएको छ। ठुलो मानवीय सेवा भएको छ।
रकम हस्तान्तरण कार्यक्रममा बाढी पीडितहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रमको भोलिपल्ट बडघर यान्की गाउँका अगुवाहरूले प्रत्येक बाढी पीडित परिवारलाई राहत भाग लगाई हस्तान्तरण गरेका थिए। बाढी पीडितहरूले सहयोग प्राप्त गरेपछि खुसी व्यक्त गरेका छन्। गुड न्यूजका लागि नारायण पौडेलको रिपोर्ट।
समाजमा गलत मात्रै होइन, मनकारी मानिसहरूको पनि कमी छैन। असल मानिसले असल मानिसकै सहयोग पाउँछ। समस्यामा परेका नेपालीहरूलाई नेपालीहरूले सहयोग गर्दछन्। यो नेपालीपन हो। मेचीदेखि महाकालीसम्मका नागरिकहरू जो कोही जहाँ पनि समस्यामा परे सबै नेपालीहरू एक हुन्छन्। बर्दियामा मात्रै होइन, सिन्धुपाल्चोकका पहिरो पीडितहरूलाई सहयोग गर्ने यसपटक नेपालभरबाट राहत संकलन गरियो। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ। वर्तमान समयमा ज्ञान प्राप्त गर्ने धेरै तरिकाहरू छन्। धेरै स्रोतबाट ज्ञान आर्जन गर्न सकिन्छ। प्राचीन कालको गुरुकुल पद्धति अब प्रयोगमा छैन। ज्ञान लिने दिने धेरै तौर तरिकाहरू प्रयोगमा आए पनि पुस्तक पढेर ज्ञान प्राप्त गर्ने पद्धति सर्वाधिक लोकप्रिय छ। त्यही भएर संसारका हरेक मुलुकमा पुस्तकालय स्थापनामा जोड दिइन्छ। नेपालमा पनि हरेक विद्यालयमा पुस्तकालय हुनुपर्छ भन्ने मान्यताको विकास भएको छ। त्यति मात्रै नभएर विभिन्न संघ संस्थाले समेत पुस्तकालय निर्माणमा अगुवाई गर्दै आएका छन्। हालै काभ्रेको पनौतीमा नेपाली मौलिकता बोकेको एक पुस्तकालय स्थापना भएको छ। यो हेरौँ।
काभ्रेको ऐतिहासिक सहर पनौतीमा नेपाली मौलिकता झल्कने सामुदायिक पुस्तकालय सञ्चालनमा आएको छ। ग्रामीण शिक्षा तथा विकास नेपालको पहलमा बनेको ज्ञान विकास सामुदायिक पुस्तकालयको भवन 80 लाख रुपैयाँ लागतमा निर्माण भएको छ। नेपालमा सामुदायिक पुस्तकालयको विस्तार अभियानको नेतृत्व गरेको ग्रामीण शिक्षा तथा विकास नेपाल स्थापना भएको 20 वर्ष पुगेको अवसरमा 3 वर्ष अघि नेपालीले सक्छौं अभियान घोषणा गरिएको थियो। पुस्तकालय निर्माणका लागि स्थानीय विकास मन्त्रालय, जिल्ला विकास समिति काभ्रे र स्थानीयवासीले लगानी गरेका थिए। पुस्तकालयको उद्घाटन गर्दै उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले पुस्तकालयले सामाजिक विकासमा ठूलो मद्दत पुग्ने धारणा राखेका थिए। उनले नेपालमा औपचारिक शिक्षा बाहेक बाहिरी विषयमा अध्ययन गर्ने चलन कम भएको चर्चा गर्दै पुस्तकालय स्थापनाले समाज रूपान्तरणमा सहयोग गर्ने धारणा व्यक्त गरे। सो अवसरमा उप प्रधानमन्त्री श्रेष्ठले संविधान निर्माणको काम समेत तीव्र गतिमा अघि बढेको बताएका थिए। तोकिएको समयमै मुलुकले संविधान पाउनेमा आफू विश्वस्त रहेको नेता श्रेष्ठको भनाइ थियो।
समयमा नै हामीले चाहिँ जसरी यो लाइब्रेरी बनाउनलाई नेपालीले चाहिँ सक्षम भनेर भनिरहेका छौँ, त्यस्तै गरिकन नेपालीले संविधान हामी चाहिँ जारी गर्न सक्छौँ भनेर चाहिँ तपाईँहरूले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूबाट, सभासदहरूबाट समयमा चाहिँ लिखित लोकतान्त्रिक संविधान जारी गर्नुको लागि चुनौती ठुलो छ, तर चुनौतीसँग चाहिँ भागेर हुँदैन, चुनौतीलाई चाहिँ सामना गर्ने हो। त्यसलाई चाहिँ म्यानेज गरेर यो चाहिँ लिखित लोकतान्त्रिक संविधान जारी गर्नुको लागि अहिले नेपाल सरकार त्यसमा चाहिँ लागिरहेको कुरालाई पनि म तपाईँहरूलाई जानकारी दिलाउँदै।
उनले समयमै संविधान निर्माणका लागि नागरिकको रचनात्मक सहयोगको अपेक्षा समेत गरे। उनले फेरि पनि संविधान निर्माण नहोला कि भन्ने शंका नगर्न आग्रह गरे। कार्यक्रममा ग्रामीण शिक्षा तथा विकास नेपालका प्रतिनिधिलाई विद्यालयका पुस्तकालय साथै समाजमा पनि पुस्तकालय खोल्दै पढ्ने बानी बसाल्ने बताएका छन्। 2 वर्षअघि निर्माण सुरु गरेको उक्त ज्ञान विकास सामुदायिक पुस्तकालयमा नेपाली शैली झल्कने कलात्मक वास्तु समेत राखिएको छ। गुड न्यूजका लागि काभ्रेबाट कपिल कोइरालाको रिपोर्ट।
पुस्तकालयको संख्या र पाठकको संख्यामा वृद्धि हुँदै गयो भने कारागारको संख्या कम हुन्छ भन्ने मान्यता राखिन्छ। आधुनिक युगमा कारागार होइन, पुस्तकालय निर्माणमा जोड दिइन्छ। हरेक विद्यालय, कलेज, अनुसन्धान केन्द्रमा पुस्तकालय हुन्छ। पुस्तकालय ज्ञानको अथाह भण्डार पनि हो। पुस्तकालयमा जो कोहीले ज्ञान प्राप्त पनि गर्न सक्छन्। जसको औपचारिक शिक्षा लिने उमेर कटिसकेको हुन्छ, त्यस्ता व्यक्तिले पनि पुस्तकालयबाट ज्ञान लिन सक्छन्। पुस्तकालय हरेक गाउँ, टोल, बस्तीमा पनि हुनुपर्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई भुल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।